वा, दामी छैन त। अहिले त यो बिहानै भएर होला, 7:30 भयो, त्यही भएर बोटहरू पनि चलाएको छैन, नत्र त यहाँ बोटहरू टन्नै, यहाँ बोटहरू टन्नै छ, मजाले बसिरहेको छ तिनीहरू पनि आराम गरेर, नत्र त अहिले बोटहरू सबै मान्छे यहाँ टन्नै हुन्थ्यो। ड्याम साइड रमाइलो छ। ए, बियर खाएर फालिरहेछन्। अब यसलाई चाहिँ यसरी फाल्नु हुँदैन। यो फाल्ने ठाउँ पनि छैन रहेछ, फेरि कहीँ पनि बनाएको छैन। अहिले यसलाई यता राख्नु, कतातिर उठाउला। हेलो, लान्छ, चल्छ, चल्छ, डुङ्गा चल्छ अहिले। कति बजे? ए, 8:30 बजे चल्छ अरे। अहिले चल्दैन? कहाँ जानु लाग्नु भयो तपाईँ चाहिँ? ए, छुट्टै बोट हो? ए, छुट्टै बोट छ अरे। त्यो बोट चाहिँ अर्कै रहेछ, बोट चाहिँ अर्को बोट चाहिँ छुट्टै छ अरे। कस्तो रहेछ छुट्टै बोट हेरौँ न। यहाँ चाहिँ रहेछ फेरि। यहाँ चाहिँ रहेछ बोट, बोट यहाँ रहेछ। यो चाहिँ मान्छे लाने रे, 8 बजे, 8 बजीतिर मात्रै खुल्छ अरे। बोटहरू टन्नै छ। 1 2 3 4 5 6 7 8 9 10 13, 2 4 6 8 10 12, 12वटा रहेछ। ऊ वहाँसम्म 13वटा जम्मा छ। ल, यसरी यहाँ खाएर पानी पनि खाएर फालिरहेको छ यहाँ। अब किनकि आफूले खाएपछि त अलिकता गर्नुपर्ने हो है। यस्तो छ है, सब फोहोरहरू गरिरहेछन् यताउता छरपष्ट छ। हिजो शनिबार मान्छे धेरै आएको भएर भन्ने होला। पारी गाउँ छ, रिसोर्ट पनि छ सानो त्यहाँ। पहिला चाहिँ यहाँ खोलाको किनारमा सबै बस्ती थियो अरे, अहिले सबै पारी यहाँ माथि माथि सबै अहिले माथि बस्ती बसिरहेछ। जे होस्, बर्खामा चाहिँ अलि डर मर्नु हुन्छ क्या अरे, ड्याम भएर यहाँ ड्याम साइडमा पानी सानी जम्मिएको अब डर हुन्छ क्या अरे, पानीहरू जम्मेर होइन। बर्खामा ठुलो अब बाढी नै आउँछ क्या। अहिले चाहिँ अब ठिकै रहेछ। ल, अब नास्ता पनि खाएको छैन, नास्ता पनि खानुपर्ने। मेरो साथी यहाँ, मेरो साथीको यो फेस ट्र्याकिङ हो, ऊ नै सिद्धिएर ब्याट्री सिद्धिएर अब खिच्नै नपाउने भयो। एकजना मात्रै आउँदाखेरि यस्तो हुँदो रहेछ। अब फेरि चार्ज गरेर चलाउनु पर्ला। ऊ त्यहाँ डुङ्गा ऊ त्यहाँ पुगेछ। ओहो, पारी सामान लिन गएको छ। मजाले। हात पनि गऱ्यो। अब यहाँ राख्नु पऱ्यो त। हात पनि गऱ्यो।
कस्तो छ नि। ल यस्तो गरेर यहाँबाट यसरी चाहिँ बोक्नु पऱ्यो। ल दुइटै हात गल्छ। यो पनि एउटा हिजो ब्याट्री भइन्जेलसम्म साथ दियो। म जता जता जान्छु त्यतै त्यतै घुम्ने ट्रेकिङ भएर ल एकदम मजा आयो। पहिलोचोटि यसरी है बाहिर हिँडेर अनि टेन्टमा बास बसेर होइन एउटा जस नौलो अनुभव लियो जिन्दगीमा। कहिलेकाहीँ नौलो अनुभव पनि लिनुपर्ने छ, किनकि अब हरेक कुरा अब कस्तो छ भनेर त्यही त हो नि जिन्दगी होइन। हरेक कुराहरूमा एउटा अनुभव लिएर चाहिँ अब गयो भने जिन्दगीको अब जिउने मजा नै अर्कै हुन्छ। त्यही हो। अब यहाँ हिजो पानी परेको भएर अलिअलि यो ऊ छ कि पानी परेर हिलोहरू यस्तै के छ। यहाँ चाहिँ अलिकति राम्रो छ, झारसारहरू छ। त हिजो पानीले पुरा टेन्ट पुरा भिजेर अनि अब धेरै ठुलो पछि चाहिँ अलिक ठुलो भएन, पछि पनि रातभरि पऱ्यो भए त सुत्नै सकिँदैन थियो। तर पनि राति टेन्टमा बाहिर के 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 अब पहिलोचोटि फेरि त्यो रिजोर्टको गेट पनि छैन कि त्यो भनौँ न के अरे कम्पाउन्ड पनि छैन क्या। कम्पाउन्ड भएर अब पालेसाले अथवा त्यो मान्छे यताउति नआउने भए त हुन्थ्यो, तर कम्पाउन्डै छैन अनि खुल्ला हो होइन, अब जे पनि हुनसक्छ नि, त्यही भएर गाह्रो भएको थियो। त्यही हो। अब यो ट्राइपोड नि हिजो त काम दियो नि कि, आज चाहिँ अब यसलाई बोक्नु पर्यो। ए सिन चाहिँ राम्रै छ, दामी छ कि सिन होइन त, दामी छ, लागेको सिनहरू चाहिँ दामी छ। यहाँ चाहिँ माछा पाल्ने पनि रहेछ, माछा पालेर चट्ट लाएर त्यहीँबाट यहाँ माछा पाउने माछा यहाँ। म त हिजो माछाको खाना पनि छ भन्थ्यो, मलाई चाहिँ त्यो अब ब्रोइलर कुखुरा चाहिँ त्यति मन परेन, त्यही भएर नखाने। माछा पनि त्यही मधेसीबाट गर्ला त होला होइन, होइन रहेछ तर है यहाँ यहीँ पालेको रहेछ, अहिले पो थाहा भयो नि त होइन। वा कुकुर होइन, कुकुर देख्नु भएको छ, देख्नु कुकुर त्यस्तो ठाउँमा गएको छ, डर लाग्दैन? आइज आइ ल। अब माइकले पनि धोका दियो। मैले यादै गरिनँ कि यो साउन्ड अफ भएछ भनेर, किनकि ब्याट्री चाहिँ सिधै थिएन, मैले पछि पनि रेकर्ड गरेको थिएँ। तर मैले त्यहाँ चलाउँदा चलाउँदै यो कहीँ त्यो बटन सिधै अफ भयो जस्तो छ। मैले यहाँको जुन बारेमा भनेको थिएँ त्यो कुराहरू र रेकर्ड गर्दा गर्दै गरेको कुराहरूमा धेरै फरक पर्छ, किनकि अब म चाहिँ अहिले भोइस ओभर गरिरहेको छु, त्यतिखेरको होइन जुन टाइमको जुन भोइस थियो त्यतिखेर हिँड्दै जुन बोलिरहेको थियो त्यहाँको बारेमा भनेर होइन, त्यहाँको सिनहरू हेरेर जुन गरिरहेको अहिले गर्न सकिँदैन थियो।
यहाँको जुन बारेमा हेर्नु कति राम्रो सिन थियो, जुन तलसम्म पनि जाँदाखेरि नि हुन्थ्यो, तर म हिजो गएको भएर आज फेरि त्यो पनि थियो, त्यही भएर गएन पनि। तर अब यो भोइसले साथ नदिएको भएर अब म यसलाई अलिकता आफ्नै म्युजिक राखेर आफ्नै गीत स्विजरल्यान्डभन्दा के कम छ र हाम्रो देश नेपाल भन्ने गीत राखेर अलिक फास्ट कुदाउन चाहेँ।
स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश, स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। स्वर्गको एक टुक्रा यहाँ खसे जस्तो लाग्छ, स्वर्गको एक टुक्रा यहाँ खसे जस्तो लाग्छ। यो सुन्दरतालाई देख्दा दुःख पीडा सबै भाग्छ, यो सुन्दरतालाई देख्दा दुःख पीडा सबै भाग्छ। स्वर्गको एक टुक्रा यहाँ खसे जस्तो लाग्छ। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। नेपाली हुनुमा मलाई खुसी अनि गर्व छ, नेपाली हुनुमा मलाई खुसी अनि गर्व छ। हातमा हेर नेपालको झन्डा फरफराइरहेछ, हातमा हेर नेपालको झन्डा फरफराइरहेछ। नेपाली हुनुमा मलाई खुसी अनि गर्व छ। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश। यही जन्मे गौतम बुद्ध सगरमाथा यही छ, यही जन्मे गौतम बुद्ध सगरमाथा यही।
देशमा केही गर्नु छ। विदेश होइन, अब आफ्नै देशमा केही गर्नु छ। यही जन्मे गौतम बुद्ध सगरमाथा यही छ। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश? हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। स्विजरल्यान्ड भन्दा के कम छ र हाम्रो देश? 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 हरियाली डाँडा काँडा हिमाल, सुन्दरताको धनी मेरो देश। हरियाली डाँडा काँडा हिमाल।
आयो म बसेको होटल अनि यो मेरो टेन्ट, मेरो रुम। हिजो पानीले अलिकता डिस्टर्ब गरेको अरे, नत्र त ठिकै छ, ठिकै भयो भनौँ होला, रमाइलो भयो। यो हो के अरे म बसेको त्यो त्यहाँ एउटा मात्र छ क्या। यहाँ पस्ने बाटो चाहिँ फेरि सानो छ। यस 5-6 वटा रुम भएको एउटा सानो होटल रहेछ। मान्छे चाहिँ पुरा प्याकै थियो, यो शनिबार पनि भएर होला। यहाँ सरहरू पनि सबै काठमाडौँबाट आउनुभएको सरहरू छ। उहाँहरू रमाइलो जे होस् राम्रै मान्छेहरू, एकदम मिलनसारै हुनुहुँदो रहेछ।